म चाहिँ भ्यू देखाउन गइराखेको छु हैन, मजाले हेरिदिनु होला। यस्तो रहेछ साकेला गाउँपालिका हैन। यहाँ भित्तामा यसरी मजाले लेखिएको रहेछ। यो चाहिँ टेम्के डाँडा, टेम्के डाँडामा चाहिँ माथि डाँडामा चाहिँ यस्तो हुँदो रहेछ है। अनि किनभने यो धानेश्वरी गुफा, धानेश्वरी गुफा रहेछ है। अनि तावा भन्ज्याङ यस्तो रहेछ। यहाँ चित्रमा देखाइरहेछ, गएको चाहिँ छैन है, गएको चाहिँ छैन। यस्तो रहेछ, कस्तो राम्रो। यहाँनिर साकेला गाउँपालिका भ्रमको लागि चुला निम्तो गर्दैछौँ, जय साकेला भनेर लेखिएको छ है। यति राम्रो बनाएको रहेछ, जस विकास हुँदैछ खोटाङमा। हाम्रोमा चाहिँ त्यति बाटो नि खराब छ है, गाह्रो छ हौ, के गर्नु, गाह्रो छ है। यस्तै छ, कस्तो राम्रो देखिरहेछ है। साकेला, साकेला चर्का यस्तो रहेछ भ्यू, कस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ है। म मेरो भारी चाहिँ यहाँ छ, म चाहिँ ससुराली हिँडेको होइन। Welcome to Sakela. मेरो बारी यहाँ चाहिँ के छ भन्दाखेरि नि, यहाँ के छ गेस गर्नु है, कमेन्ट गर्नु है। चिन्नुभयो भने म के दिउँ भन्दाखेरि मैले सक्ने केही उपहार दिनेछु। यहाँ चाहिँ के के छ होइन, यहाँ के छ, यहाँनिर के छ चिनिहाल्नुहुन्छ नि होइन। त्यही पनि भ्यूहरू देखिहाल्नुभयो र माया गरिदिनु होला भन्न चाहन्छु है। भाँचिहाल्यो, गाह्रो भयो होइन। यो पनि मेरो होइन, यो दाजुले दिनुभएको होइन, पैसा छैन र दाजुले दिनुभएको। दाजुको अहिले बाइक बिग्रेर बस्नुभएको र मागेर ल्याएको। यहाँ भाँचिगयो नि, भिडियो गर्न नै पाइनँ होइन, त्यसको लागि म सरी। र राम्रो राम्रो भ्यू चाहिँ ल्याउने कोसिस गर्नेछु होइन। हस् त, बाई बाई। म डिटेलको पनि देखाउने छु है। हस् त, बाई बाई, धन्यवाद। भ्यू देखाउन गएर मैले भनेको छु नि, जुत्ता अघि फाटी गयो भन्दाखेरि जुत्ता यस्तो भइसक्यो, के गर्नु अब, बाटो अप्ठ्यारो। यतै कति हिलो थियो होइन, सबै धोएर धोएर बनाउँदाखेरि अहिले चाहिँ यति फेरि हिलोमै सबै भइसक्यो। अनि अब खोइ पुग्ने बेलामा धुन किन यस्तै होला, किन धुनु भनेर मैले चाहिँ बाई बाई। अब म ससुराली हिँडेको है गाइस। आज बाटोमा भारी बनाउँदा बनाउँदै दिन गयो, कसै ससुराली पुग्यो। बाटो पनि हिलै हिलो, जुत्ता नि फाटिसक्यो, बिजोग भयो नि। के सोचेको थिएँ के पनि हुँदैन भनेको चाहिँ मेरो काम नि भएन है। अब फर्किने बेला पनि मेरो राष्ट्रिय परिचय पत्र निकाल्नु पर्ने छ। बिजोग छ बाटो, भारी बनाउँदा बनाउँदा म त वाक्का दिक्क लागिसक्यो। 100 चोटिभन्दा बढी बनाइसके, हुँदै हुँदैन। बाटो यस्तो छ अनि कहाँबाट हुन्छ हुन पनि, के गर्नु, बिजोग छ हौ, बिजोग छ, बिजोग छ। मलाई त टेन्सन पो लाग्न थालेको। पछि अब बुढी र छोरासँग कसरी ल्याउनु है, यस्तो बाटोमा कसरी आउने होला, अन्त त्यतातिर पो टेन्सन लाग्छ हौ। सानो नानी छ, हरि बिजोग भइसक्यो।
भन्नु र खै। जरा त झर्न लाग्यो क्या, ए झुन्डिसकेको छ त। यस्तो हुन्छ के गर्ने यार। कस्तो के कस्तो यस्तो छ, अब के गर्नु